हो। प्रादेशिक समाचार सारन मगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। निर्वाचन आयोगले पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले मतदाता सूचीको विशेष व्यापक पुनरीक्षणमाथि लगाएको आरोपलाई झुटो भन्दै खारेज गरेको छ। पश्चिम बंगाल राज्य निर्वाचन आयोगले राज्यमा एसआईआर प्रक्रिया 7 फरवरीको निर्धारित समय सीमाभित्र पूरा हुने बताएको छ। पश्चिम बंगालमा बीएलओको नियुक्तिलाई लिएर सियासी विवाद शुरू भएको छ। भारतीय जनता पार्टीको राज्य इकाईले निर्वाचन आयोगमा उजुरी दर्ता गरेको छ। रेल मन्त्री अश्विनी वैष्णवले पश्चिम बंगालको लागि 14,205 करोड़ रूपियाँको बजेटीय प्रावधान गरिएको बताउनु भएको छ। अनि माध्यमिक परीक्षा राज्यभरि शान्तिपूर्वक सम्पन्न। परीक्षार्थीहरूको सहायताको लागि पुलिसले गरे खास व्यवस्था। अब समाचार विस्तारमा। निर्वाचन आयोगले पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले मतदाता सूचीको विशेष व्यापक पुनरीक्षणमाथि लगाएको आरोपलाई झुटो भन्दै खारेज गरेको छ। यसभन्दा पहिले मुख्यमन्त्रीको नेतृत्वमा तृणमूल कांग्रेसका एक प्रतिनिधि मण्डलले आयोगसँग भेट गरी राज्यमा चलिरहेको एसआईआरसित सम्बन्धित केही मुद्दा उठाएका थिए। स्रोतका अनुसार मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमार र दुई निर्वाचन आयुक्तहरूले धैर्यपूर्वक सुनेका बावजुद ममता ब्यानर्जीले झुटो आरोप लगाएकी थिइन्। श्री कुमारले स्पष्ट गर्नुभयो कि कानूनको शासन कायम हुनेछ र कानून आफ्नो हातमा लिने जोसुकैलाई कड़ा कार्यवाही गरिनेछ। आयोगले भनेको छ, राज्यमा एसआईआरको काममा संलग्न अधिकारीहरूमाथि कुनै दबाव, अवरोध वा हस्तक्षेप हुन हुँदैन। नयाँ दिल्लीमा आयोगसँगको बैठकमा सुश्री ब्यानर्जीले राज्यमा एसआईआरको क्रममा 58 लाख मानिसहरूको नाम मतदाता सूचीबाट हटाएको दावी गर्नुभयो र त्यस्ता मतदातालाई आफ्नो बचाउ गर्ने मौका नदिएको आरोप लगाउनुभयो। भारतीय जनता पार्टीले पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले नयाँ दिल्लीमा मुख्य निर्वाचन आयुक्त ज्ञानेश कुमारसँग गरेको भेटको आलोचना गरेको छ। पार्टीका प्रदेश अध्यक्ष समीक भट्टाचार्यले सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै भन्नुभयो, 12 राज्यमा विशेष गहन पुनरीक्षण एसआईआरको प्रक्रिया चलिरहेको छ, तर अन्य कुनै मुख्यमन्त्रीले निर्वाचन आयुक्तलाई भेटेको छैनन्। भट्टाचार्यले ममता ब्यानर्जीलाई डर लागेको भन्नुभयो। भाजपाले ममता ब्यानर्जीको आरोपलाई पनि खारेज गर्यो कि दिल्ली पुलिसले बंग भवनलाई घेरा हालेको थियो र आफ्नो अधिकार क्षेत्र बाहिर छापा मारेको थियो। विपक्षी दलका नेता शुभेन्दु अधिकारीले हिजो कलकत्तामा संवाददाताहरूलाई भन्नुभयो, दिल्ली पुलिसको कार्यवाही पर्याप्त सूचनामा आधारित थियो। पश्चिम बंगाल राज्य निर्वाचन आयोग विश्वस्त छ कि राज्यमा एसआईआर प्रक्रिया 7 फरवरीको निर्धारित समय सीमाभित्र पूरा हुनेछ। मुख्य चुनाव अधिकारी मनोज कुमार अग्रवालले बताउनु भएको छ कि 15 लाख भन्दा अधिक मतदाताहरूको सुनवाई अन्तिम चरणमा रहेको छ। उहाँले भन्नुभयो, त्रुटिरहित अन्तिम मतदाता नामावली सुनिश्चित गर्न हरेक तहमा कड़ा अनुगमन भइरहेको छ। सुनवाईबाट अपलोड गरिएको डाटाहरू माइक्रो सुपरभाइजरले भेरिफाई गरिरहेका छन्। त्यही विशेष पर्यवेक्षकहरूले अनलाइन मार्फत प्रस्तुत गरिएका सबै कागजात, सूचना र निर्णयको गहन जाँच गरिरहेका छन्। पहिले सुनवाई केन्द्रहरूमा खटिएका माइक्रो अब्जर्भरहरूलाई अब मतदाता नामावली मर्मतमा रोल पर्यवेक्षकहरूलाई सहयोग गर्न स्थानान्तरण गरिएको छ। 7,44,000 भन्दा बढी मतदाताले मतदाता नामावलीमा नाम दर्ता गराउनका लागि आवेदन दिएको अग्रवालले जानकारी दिनुभएको छ। पश्चिम बंगालमा विशेष गहन पुनरीक्षण प्रक्रियाको अवधि बुथ लेभल अफिसरको नियुक्तिलाई लिएर सियासी विवाद शुरू भएको छ। भारतीय जनता पार्टीको राज्य इकाईले सोमबार निर्वाचन आयोगमा उजुरी दर्ता गरेको छ, जसमा सत्तारूढ़ तृणमूल कांग्रेसको एक क्षेत्रीय नेतालाई बीएलओको रूपमा नियुक्त गरिएको आरोप लगाएको छ। सुन्नुहोस् हाम्रो संवाददाताबाट एक रिपोर्ट। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। केन्द्रीय बजेट 2026-27 मा भारतीय रेलवेले अहिलेसम्मको सर्वाधिक 2,78,000 करोड़ रूपियाँ आवंटन गरिएको छ। यस बजेटमा रेलवे सुरक्षा, माल परिवहन र उच्च गति रेल सम्पर्कलाई प्राथमिकता दिएको छ। पश्चिम बंगाल, झारखण्ड र ओडिसालाई यस बजेटमा विशेष लाभ मिलेको छ। हिजो सोमबार यो जानकारी केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले नयाँ दिल्लीबाट भिडियो कन्फ्रेन्सिङको माध्यमबाट आयोजित प्रेस वार्तामा दिनुभएको थियो।
रेल मन्त्रीले बताउनुभयो कि पश्चिम बंगालको लागि 14,205 करोड़ रूपियाँको बजेटीय प्रावधान गरिएको छ, जुन 2009 देखि 2014 को अवधि गरिएको आवंटनको तुलनामा लगभग 3 गुणा अधिक रहेको छ। राज्यमा 101 रेलवे स्टेशनहरूलाई अमृत स्टेशनको रूपमा पुनर्विकास गरिँदैछ। वर्तमानमा पश्चिम बंगालमा लगभग 92,974 करोड़ रूपियाँको रेलवे परियोजनाहरू प्रगतिमा रहेको छ, जसमा नयाँ रेल लाइनहरूको निर्माण, स्टेशन पुनर्विकास तथा सुरक्षासित जुडेका कार्य सामेल छन्। उहाँले भन्नुभयो कि राज्यमा वर्तमानमा 9 जोडी वन्दे भारत एक्सप्रेस, 1 जोडी वन्दे भारत स्लीपर एक्सप्रेस तथा 11 जोडी अमृत भारत एक्सप्रेसको सञ्चालन भइरहेको छ। बितेका 10 वर्षहरूमा राज्यमा लगभग 1400 किलोमिटर नयाँ रेल पटरीहरू बिछाएका छन् तथा 100% रेलवे विद्युतीकरणको लक्ष्य पनि पूरा गरिएको छ। बजेटमा वाराणसी सिलगढी हाई स्पीड रेल करिडोरको घोषणा गरिएको छ, जसबाट पश्चिम बंगाललाई पहिलो बुलेट ट्रेनको सुविधा प्राप्त हुनेछ। यसको अतिरिक्त दानकुनीदेखि सुरतसम्म नयाँ फ्रेट करिडोर विकसित गरिनेछ, जसबाट माल परिवहन व्यवस्थालाई सुदृढ गरिनेछ। राज्यमा 3200 रुट किलोमिटरमा कवच सुरक्षा प्रणाली स्थापित गर्ने स्वीकृति पनि दिएको छ। Kharagpur division rail manager Lalit Mohan पाण्डेले कान्ति एग्रा, नन्दकुमार बालाईपाण्डा र नन्दीग्राम कन्याकुमारी नयाँ रेल लाइन परियोजनाहरू रेलवे बोर्डले फ्रिज गरेको र चाँडै काम शुरू हुने बताएको छ। पश्चिम बंगालमा हिजो सोमबारदेखि शुरू भएको माध्यमिक बोर्ड परीक्षा सम्पूर्ण राज्यमा शान्तिपूर्वक र व्यवस्थित तरिकाले सम्पन्न भएको छ। लगभग 9.5 देखि 9.85 परीक्षार्थीहरूले परीक्षा दिएका थिए। प्रशासन र पुलिसको सतर्कताको व्यवस्थाका कारण कतैबाट परीक्षा अवरुद्ध वा अव्यवस्थाको रिपोर्ट प्राप्त भएको छैन।
परीक्षा शुरू हुन अघि मुख्यमन्त्री ममता ब्यानर्जीले माध्यमिक तहका सबै परीक्षार्थीहरूलाई शुभकामना दिएकी थिइन्। उहाँले विद्यार्थीहरूको उज्जवल र सफल भविष्यको कामना गर्नुभएको थियो। परीक्षाको सहज सञ्चालनका लागि कोलकाता पुलिस र जिल्ला पुलिसले विस्तृत व्यवस्था गरेको थियो। विद्यार्थीहरूको सुविधाका लागि विशेष हेल्पलाइन नम्बर सक्रिय राखिएको थियो ताकि कुनै पनि आपतकालीन अवस्थामा तत्काल सहयोग प्रदान गर्न सकियोस्। परीक्षाको समयमा ट्राफिक नियन्त्रण गर्न बिहान 6 बजेदेखि दिउँसो 12 बजेसम्म मालवाहक सवारी सञ्चालनमा रोक लगाइएको थियो। परीक्षार्थीहरूले समयमै परीक्षा केन्द्रमा पुग्न कुनै समस्या नहोस् भनेर पुलिस थानाहरू र ट्राफिक गार्डलाई उच्च सतर्कता अपनाइएको थियो। परीक्षाको क्रममा यातायात सेवाले पनि सहयोग गरेको थियो। अटो, ट्याक्सी र एपमा आधारित ट्याक्सी सेवाले परीक्षार्थीहरूलाई प्राथमिकता दिने र विद्यार्थीहरूलाई केन्द्रसम्म पुग्न सहज हुने विश्वास दिलाएका थिए।
त्यही खरसाङमा पनि अखिल भारतीय विद्यार्थी महासंघका सदस्यहरूले माध्यमिक परीक्षा दिने विद्यार्थीहरूलाई मिठाई र कलम दिएर शुभकामना व्यक्त गरेका थिए। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। निर्वाचन आयोगले पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले मतदाता सूचीको विशेष व्यापक पुनरीक्षणमाथि लगाएको आरोपलाई झुटो भन्दै खारेज गरेको छ। पश्चिम बंगाल राज्य निर्वाचन आयोगले राज्यमा एसआईआर प्रक्रिया 7 फरवरीको निर्धारित समय सीमित हुने बताएको छ। पश्चिम बंगालमा बीएलओको नियुक्तिलाई लिएर सियासी विवाद शुरू भएको छ। रेल मन्त्री अश्विनी वैष्णवले पश्चिम बंगालको लागि 14,205 करोड़ रूपियाँको बजेटीय प्रावधान गरिएको बताउनु भएको छ। अनि माध्यमिक परीक्षा राज्यभरिमा शान्तिपूर्वक सम्पन्न। आकाशवाणीबाट मुख्य प्रादेशिक समाचार पूरा भयो।